हेलो अनि नमस्कार, आउनुहोस् हामी तपाईहरुलाई आज बुखान्सान घुमाएर लिएर आउनेछौँ। हामीसँगै अन्तिमसम्म रहनुहोला।
छुङ्नो साम्रीमा आएर कति नम्बर लाइनमा चढ्ने त हामी?
3 नम्बर लाइनमा।
3 नम्बर लाइन चढेर त्यस पछाडि हामी
3 नम्बर लाइनबाट हामी 9 स्टेसनमा ओर्लिन्छौँ।
अहिले चाहिँ हामी छुङ्नो साम्रीमा आएका छौँ। यो खुफाबाल भन्ने ठाउँमा जाने त हो, यहीँ खुफाबाल भन्ने ठाउँमा जाने हो। आजको हाम्रो यात्रा चाहिँ फुखानसानसम्मको रहनेछ। फुखानसानमा हामी हाइकिङको लागि निस्किएका छौँ। छुङ्नो साम्रीमा आएर 3 नम्बर लाइनको लागि हामी यहाँ खुफाबाल भन्ने ठाउँमा जानको लागि अहिले आइसकेका छौँ। र साथी चाहिँ अगाडि अगाडि छुङ्नो साम्रीमा चाहिँ आएर अहिले हामी के छ साथी, अनि यात्रा कस्तो भइरहेछ?
एकदम यात्रा कहाँ छ नि हौ?
आजको हाम्रो यात्रा कहाँसम्मको अरे?
आज हाम्रो यात्रा कहाँ अरे मैले नै
फुकान।
फुखान्सान।
अनि के छ त, कतिको एक्साइटेड छौ त?
भोक लागिसक्यो हो।
हो ल ठिक छ, भोक लाग्यो भने के खानु है, के भोक लाग्यो भने के खानुपर्छ हामी।
किन्नुपर्ने।
बिहानै 6 बजे उठेर आज चाहिँ बिदाइमा हामी जान भनेर निक्लेको। अब अहिले चाहिँ कति बज्यो? 10 बज्यो।
अहिले 10-12 बज्छ।
अहिले चाहिँ हामी खुफाबालमा आएछौँ। खुफाबालमा ओर्लेर तर यो 3 नम्बर ट्रेन चाहिँ लास्टै स्पिड चल्दो रहेछ है, है चाहिँ खत्रै।
यो त आइकेसभन्दा पनि धेरै।
अहिले चाहिँ हामी खुफाबाल आएछौँ। सिउमा गएर के सामान पनि किन्नुपर्छ नि फेरि।
सिउमा गएर सामान किनेर ब्यागभरि हालेर जाने हो।
त्यस पछाडि ब्यागभरि हालेर फुखानसानसम्मको यात्रा। ल नम्बर 2बाट निस्किसके पछाडि अब चाहिँ हामी एकछिन यहाँ, अब चाहिँ हामी एकछिन कफीको लागि कोरियाको प्रसिद्ध एडिया कफीमा क्याफेमा हामी चाहिँ आइपुगेका छौँ। हामीले भन न के खाने? कफी आइसक्यो, साथीले जुस, त्यस पछाडि यो ओर्लेर त्यस पछाडि यही साइडमा अलिकति अगाडि आएपछि यहाँ बस स्टप यहाँ छ। यो बस स्टपमा यहाँ चाहिँ बस आउनेछ। हामी एकछिन बस वेट गर्छौँ, त्यस पछाडि बस चढेर लगभग हामी एकदमै धेरै छ यहाँनिर मान्छेहरू। अब
यतै जाने हो, यतै जाने हो त।
70को नम्बरको बस आउँदैछ र सिग्नलमा छ अहिले। आयो, अब चाहिँ हामी बस चढेर अब जानेछौँ। बस खाली छ पुरै। ल साथी आयो बस। बस 10 नम्बरको बस चढेर अहिले चाहिँ हामी अब यहाँबाट लागिसक्यो।
계단이 이동합니다. 안전하게
अहिले चाहिँ 15 मिनटको यात्रा गरिसके पछाडि हामी चाहिँ अब बुखानसानमा आइपुगेका छौँ। अब चाहिँ यहाँ उभिनेछौँ।
यहाँबाट चाहिँ अब हाम्रो हाइकिङ सुरु हुन्छ।
ल अहिले चाहिँ हाम्रो अब बसबाट ओर्लिसके पछाडि अहिले हामी यात्राको लागि अगाडि बढिसकेका छौँ।
अब
र बाटोमा चाहिँ यस्तो यहाँ स्यान्डविच त्यहाँसम्मको यात्रा आजको। आमामामामा।
जुम गरेर देखाइदिउँ न।
ल हामी चाहिँ यहाँको यात्रा गर्नेछौँ। अब चाहिँ
यता होला नि।
टक्कै यहाँ चाहिँ हाइकिङको लागि चाहिँ यहाँ चाहिने लुगाहरू, लट्ठी, यहाँबाट ह्याटहरू, त्यस पछाडि टी सर्ट हेर्नु न त। ल अब चाहिँ यहाँ सिउमा आइपुगेका छौँ। सिउमा चाहिँ अब हामी केही पानीहरू खानाहरू बोकेर त्यसो पुरै चेन्ज भइसक्यो अहिले चाहिँ गेटअप पुरै। अब चाहिँ हाइकिङ जस्तो होइन, जुसहरू पानीहरू के के चाहिन्छ सबै कुराहरू बोकेर। एउटा यो पोकारी स्वेट पनि बोक न, भरे सही हुन्छ। पोकारी स्वेटको एउटा मात्रै हो पनि।
यो
अनि एउटा पानी लैजाउँ, एउटा पानी लैजाउँ, पुग्छ होला त्यो भइहाल्यो। चक्लेट लैजाउँ मैले।
चक्लेट खाने र बुझ्यो, पानी कुन खाने सानो
पानी हुन्छ, एक एकवटा दुईजनालाई एक एकवटा भन्नु भइहाल्छ।
अरू केही
अब चुइगम बोकौँ कि केही बोकौँ न? अनि के लेज लाने कि के लाने? चिप्सहरू केही लाने हो? बट्टावाला मात्रै ल्याइदिने कि खोइ यस्तो बट्टावाला लैजाउँ, एउटा सजिलो हुन्छ बोक्नलाई।
प्रिङ्गल लाने
के लाने त?
पोट्याटो लिएरै लगाउनु
लाने? त्यसो भए चुइगम लाने हो कि हर्स लिएर जाने?
यस्तो
हुन्छ त्यो एउटा जे पनि।
अनि
सपिङ गरेर अब चाहिँ सकियो होइन त।
सिउबाट सपिङ गरेर निस्किसक्यौँ हामी।
नाइस टु सी युबाट सपिङ गरेर अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। यता नै पाउँदो रहेछ नि यार कपडाहरू त है।
हाइकिङको लागि पुरै हाइकिङ स्पेसल जुत्ता कपडाहरू सबै यहाँ छँदैछ। ल हाम्रो यो
यहाँबाट चाहिँ अब हाम्रो यात्रा सुरु भएको छ। अब मान्छेहरू आउने जाने क्रम जारी छ। आज बिदाको दिन, शनिबार बिदाको दिन। अहिले चाहिँ ल चस्मा लगाएर हिँड्नु तिमी फेरि अहिले भइहाल्छ तिमीलाई।
के गाह्रो
क्याफेहरू बिचबिचमा बेस क्याम्प 2 घन्टा लगभग लाग्छ भन्ने मैले विभिन्न सञ्चार माध्यम र विभिन्न प्रत्यक्ष व्यक्तिहरूसँग कुराकानीमा चाहिँ मैले जानकारी प्राप्त गरेको छु। हाम्रो 2 घन्टाको यात्रा लगभग यहाँबाट सुरु हुन्छ। अब
खानेकुराहरू
खानेकुराहरू चाहिँ यहाँ अब त्यस्तो पनि उपलब्ध छ, यहाँ चिन्ता गर्नु पर्दैन। रेस्टुरेन्टहरू छ, यहीँबाट खाना जाँदा पनि राम्रो। अनि यो मन्द मन्द म्युजिक, चराहरूको आवाज अनि यो रुखहरूको शीतल हावा।
यो भारी बोकेर जानुभन्दा यहीँ खाएर जानुपर्छ। यता पनि यो चाहिँ अप्ठ्यारो हो
ए यो अप्ठ्यारो बाटो हो नि त, यहाँबाट चाहिँ जाने हामी। यताबाट सजिलो बाटो, त्योबाट चाहिँ अप्ठ्यारो बाटो।
हो त।
अनि हामी जानुपर्ने चाहिँ अब अप्ठ्यारो बाटो हुँदै हामी जाने चाहिँ यो बाटोबाट हो। काठको पुल भएको बाटोबाट गयो भने चाहिँ अलिक अप्ठ्यारो बाटोबाट पुगिन्छ भन्ने हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। यहाँ नक्सा छ, नक्सा हेर्दै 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 जान सकिन्छ। यो बाटो र यो बाटोमा
ल यो के हो अप्ठ्यारो
अब यहाँबाट पनि एउटा बाटो छ, यहाँबाट पनि एउटा बाटो छ। अब हामी जानको लागि चाहिँ हामीले एउटा बाटो चुज गर्नुपर्ने हुन्छ। प्रकृतिको मनोरम दृश्यहरू यहाँबाट हामी देख्न सकिन्छ। के फोटो?
बाटो? सजिलो बाटो जानुहुन्छ भने तलबाट जाँदा हुन्छ। यो गाह्रो बाटो, हामी चाहिँ गाह्रो बाटो जाँदैछौँ, किनकि हाइकिङै हिँडिसकेपछि अलिक गाह्रै बाटो हिँडौँ।
हाइकिङ त्यतिकै छ हिँड्नलाई,
तर लौरो चाहिने रहेछ यो त।
यात्रा गाह्रो छ नि। यात्रा गाह्रो भए तापनि गन्तव्यमा पुगिसके पछाडि त्यसको आनन्द लिन जुन मजा आउँछ त्यो चाहिँ कम्तीमा पनि 2 घन्टा हिँडिसके पछाडि चाहिँ हामी अनुभव गर्नेछौँ।
राम्ररी हेर्न, त्यहाँबाट हेरिराख्नु क्या पाउँछ त हौ, हेरिराख्नु। हजुर।
भारी बोकाएर मलाई यार यो एकदम अन्याय गरेका छ म माथि, होइन?
अनि हाइकिङ हिँड्दाखेरि अनि हाइकिङ पनि हिँड्नु छ, अनि त्यसपछि ब्याग बोक्नु परेन।
अन्याय भयो।
यो चाहिँ साह्रै नै रमाइलो दृश्य छ यहाँबाट हेर्नलाई। हरियो वन कोरियाको धन भने जस्तै भइरहेको। एकदमै गाह्रो,
कस्तो भइरहेछ?
एकदम गाह्रो छ यहाँनिर। यो बाटो चाहिँ एकदम गाह्रो हुँदो रहेछ। हामीले आफैले गाह्रो बाटो छानेको हो। तपाईँहरू देख्दै हुन्छ त्यो माथिसम्म अब हामी पुग्नुपर्ने छ। अहिले हामी आधा पनि आइपुगेको छैनौँ। भर्खर हामी हिँडेको जम्मा 15-20 मिनट मात्र भएको छ, तर हामीलाई 2 घन्टा लाग्छ माथि पुग्नलाई।
कहाँ आधा एक भाग आइपुग्यो, एक भाग।
कस्तो भइरहेछ?
मलाई एकदम गाह्रो भइरहेछ, खुन छाड्ने बेला भइसक्यो, गाह्रो छ।
हो, फर्क्यौँ त?
होइन नफर्क्यौँ।
ए, यहाँ चाहिँ बस्न लागेको छु, पकाइ मार्ने ठाउँ रहेछ यहाँ चाहिँ।
ल म अर्को सबको भाग्य त मैले नै चम्काइदिनुपर्छ। जोखिमपूर्ण यात्रा गर्दैछौँ एकदम जङ्गलमा, यहाँ बाघ भालु आउन सक्छ, यहाँनिर टाइगर आउन सक्छ। यात्रा रमाइलो छ। यहाँ चाहिँ हरिणको टाउको मुखा। यस्तो समातेर हिँड्नुपर्ने रहेछ। यो चाहिँ गाह्रो बाटो रहेछ यहाँ।
안녕하세요।
कहाँ गएको अरे हामी?
लडिने बाटो खालको बाटो रहेछ यार।
हजुर, हाइकिङ गर्दा सक्दैन छ र तिमी त
ल, बिच जङ्गलमा अहिले चाहिँ हामीले यहाँनिर एउटा बुद्ध भगवानको मन्दिर मूर्ति देखेका छौँ।
यो बाटोमा त। हेर त यहाँ के आयो
यहाँ चाहिँ अहिले हामी
छोरी, हेर त यहाँ के छ,
बुद्ध भगवानको मन्दिर भएको ठाउँमा आइपुगेका छौँ।
हेर त यहाँ हामी अहिले कहाँ आयौँ? हेर न के हो।
खुला आकाश निलो, हल्का बादलले छेकिएको सूर्यलाई। हजुर, पुरानो होला नि केही।
ए यहाँ चाहिँ भनेको ऊ त्यो माथिल्लो जाने ठाउँ रहेछ त्यो माथि।
बुद्ध भगवानको मूर्ति मन्दिरबाट अहिले चाहिँ हामी अब पोङवन मुनुवा युसान छिगु आने। कोरियामा ढुङ्गा चाहिँ एकदम प्रयोग गर्छ है, ढुङ्गाको चाहिँ एकदम धेरै प्रयोग छ है कोरियामा।
आमामा हेर ढुङ्गा कत्रो कत्रो हौ। ढुङ्गा पनि सानो छ त, हात्ती छ भन्दा ठुलो छ। अनि
फुच्चोनिम
खोलाको आवाज सर।
खोलाको आवाज, माथि चराचुरुङ्गीको चिरचिर चिरचिर होइन। झरना झर्यो,
झर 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 झर,
खोला बग्यो,
कल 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 कल,
तिम्रो मायाले के गर्यो,
के गर्यो गर्यो,
तिम्रो मायाले के गर्यो,
के गर्यो गर्यो,
मन भयो चञ्चल,
मन भयो चञ्चल।
मन भयो चञ्चल चञ्चल चञ्चल।
ऐ गाडी आउँछ तर त्यो अहिले झर्नामा हामी
ल अब हामी हाम्रो यात्रा फेकुन्देसम्मको हुनेछ यहाँदेखि। अनि कस्तो भइरहेछ साथी आजको?
एकदम रमाइलो। जे होस् छुट्टीको सदुपयोग चाहिँ राम्रै भइरहेछ हाम्रो।
तिमीलाई पनि पहिलोचोटिको अनुभव होइन त आज? र यहाँ चाहिँ no cooking, no pets, no biker cycles, no shouting, no night hiking, no smoking, no drinking, no picking plants.
ए नेपालमा
ल है त। ल अनि साथी यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ क्या होइन? अब चाहिँ यहाँबाट मानिसहरूको चाप घुइँचो देख्न थाल्यो।
ए सजिलो बाटो आएछौँ अरू, हामी गाह्रो बाटो आयौँ। त्यही हो। ल ल टोइलेट बाथरुम गर्ने भयो।
कस्तो मजाले घाम लाग्यो यहीँ। ल टोइलेट बाथरुम आयो, 5 मिनटको टाइम छ।
ल छिटो छिटो गर, 5 मिनट। ल त्योभन्दा धेरै गाडी रोक्दैन है, गाडी धेरै रोक्दैन। ल टोइलेट बाथरुम गर्ने गरिहाल्नु छिटो।
रमणीय दृश्यहरू अवलोकन गर्ने स्थानमा हामी अहिले आइपुगेका छौँ। गाडीहरू आउने ठाउँ चाहिँ यहाँसम्म चाहिँ गाडीहरू आउँदो रहेछ। यदि तपाईँ कोरियामा हुनुहुन्छ र कारमा आफ्नै गाडीमा आउन चाहनुहुन्छ भने यहाँसम्म चाहिँ गाडी लिएर आउन सक्नुहुने रहेछ। र यहाँदेखि चाहिँ गाडी पार्किङ गरेर हामी जानुपर्ने फेकुन्दे यताबाट हो,
फेकुन्दे एडभान्स यताबाट रहेछ, इन्टरमिडिएट यताबाट रहेछ।
हामी जाने एडभान्स हो नि त, 2.6 किलोमिटर। यहाँदेखि चाहिँ सजिलो बाटो चाहिँ यो
4.1 किलोमिटर रहेछ।
अलिकति टाढा हुने रहेछ, तर हामी चाहिँ अब एडभान्सको यात्रा नै गर्नेछौँ। 2.6 किलोमिटर
हाम्रो यात्रा यहाँबाट हुनेछ।
हामी चाहिँ सजिलो बाटो जाने र त्यही भएर हामी चाहिँ
यो बाटो भनेको चाहिँ सजिलो बाटो भयो, हामी चाहिँ एकदम एडभान्स गाह्रो बाटो जाँदैछौँ। लागौँ मित्र, ल ल है मित्रहरू,
ल अब चाहिँ हाम्रो एडभान्स यात्रा
ल है मित्रहरू, अब चाहिँ हामी एडभान्स यात्रामा अगाडि बढिरहेको छौँ।
2.6 किलोमिटरको एडभान्स यात्रा अब हामी यहाँदेखि तपाईँलाई रमणीय दृश्यहरू म कैद गरेर देखाउने कोसिस गर्नेछु। हामीसँगै रहनुहोला मित्रहरू।
फेकुन्देसानमा हामी आइपुग्यौँ। कस्तो हुँदैछ?
नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यो भ्लगमा। यात्रा एकदम रमणीय भइरहेछ, न गर्मी न जाडो, ठिक्क मौसम। अनि हामी चाहिँ अहिले बुखान्सानमा यात्रा गरिरहेका छौँ र अहिले चाहिँ हामी लगभग आधामा आइपुगिसक्यौँ। अब यहाँदेखि 2.6 किलोमिटर हाम्रो यात्रा रहनेछ। 2.6 किलोमिटरको एडभान्स यात्रामा हामी निस्किसकेका छौँ र बिचको दृश्यहरू पनि तपाईँलाई म देखाउने कोसिस गर्नेछु। हामीसँगै रहनुहोला।
हामी चाहिँ पुग्नुपर्ने त्यही हो, त्यो माथि जुन देखिरहनु भएको छ नि टाढा, त्यहाँ माथि पुग्नुपर्ने हो। हामीलाई यहाँबाट हिँड्नलाई 2.6 किलोमिटर हिँड्नुपर्नेछ।
मेरो साथी एकदम तयारीका साथ ब्याग झोला बेरेर एकदम
We can do it, we can do it, let's go.
बाटो चाहिँ एडभान्स बाटो चाहिँ हामीले रोजेको हुनाले हामीलाई यो बाटो एकदमै गाह्रो छ। यात्रा गाह्रो भए पनि यात्रा रमाइलो छ। साथीलाई एकदम फुर्तिलोका साथ हिँडिरहेको साथी चाहिँ
20 किलोको ब्याग बोकेर
20 किलोको ब्याग छ पछाडि, फेरि 20 किलो के चाहिँ होला र त्यो ब्यागमा भन्नु होला, खानेकुरा मात्र हाम्रो त्यहाँ 10 केजी छ। मन्दिर जाँदाखेरि यस्तो यात्रा गर्नुभएको थियो होला। हामीले त नेपालमा पाथिभरा मन्दिर पनि हामी दर्शन गर्न गइसकेको भएको हुनाले हामीलाई त्यति गाह्रो लागिरहेको छैन बाटो।
बाटो चाहिँ साँच्चै एडभान्सै छ है, अप्ठ्यारो छ, सोचे भन्दा अलिकति फरक नै छ बाटो। होसियारपूर्वक यात्रा गर्नुपर्ने हुन्छ। जस्तो रमाइलो चाहिँ रमाइलो हुन्छ यात्रा गर्दाखेरि।
त्यो बाटो हजुर
तिमीसँग एउटा भलाकुसारी गर्दै जाउँ नि त।
ल
मेरो दिमागमा एउटा कुरा आयो कि जस्तै मानिलिउँ तिमी कोरियामा कति वर्ष बस्यौ अरे?
गर न।
2000 कतिमा आएको अरे तिमी?
म 2016मा आएको,
अहिले 2026, 10 वर्षको यात्रा पुरा गऱ्यो भने त कोरियामा।
2026, 10 वर्ष कोरियामा 10 वर्ष कमाइ छैन।
होइन, त्यो कुरा होइन, कमाइको कुरा त अब के कति भन्ने कुरा त त्यो हामीले अब त्यो हेरेर हेर्ने कुरा होइन।
10 वर्षमा कति त्यही 10 करोड जति कमाइयो, कति कमाइयो?
त्यो अब त्यो त भविष्यमा गएर थाहा हुन्छ, त्यो पछिको कुरा हो। अब कतिको आत्मसन्तुष्टिको कुरा हुन्छ क्या मेन कुरा चाहिँ होइन। अनि तिमी यहाँ पहिलोचोटि आएको यो ठाउँ बुखान्सान
म एकदमै पहिलोचोटि हो मेरो त 10 वर्षमा पहिलोचोटि।
10 वर्षमा पहिलोचोटि। अनि म आएको 1.5 वर्ष भयो, म तिमीसँग पहिलोचोटि। यसरी हामी पहिलोचोटि यात्रा गर्दैछौँ होइन। अब यो भागदौडको जिन्दगी चलिरहेको ठाउँमा, कामै कामको जिन्दगी चलिरहेको ठाउँमा यतिको यो हाइकिङ, ट्र्याकिङ, पहाडको यात्रा हिँड्नुको यो छुट्टी बिदाको समयमा कतिको उपयोगीकारी, कतिको सन्तुष्टि हुन्छ त्यस्तो कुराले तिमीबाट?
पहिलोचोटिको यात्रा हो। यस यस। खै कम्पनीमा कामको प्रेसर जहिले तहिले एउटै किसिमको प्रेसर भइरहने र अहिले चाहिँ यो यसरी बिदाको दिनमा यसरी साथीभाइहरूसँग यसरी हाइकिङमा जाँदाखेरि छुट्टै छुट्टै रमाइलो अनुभूति हुने रहेछ। मलाई एकदम यो हाइकिङमा म एकदमै सन्तुष्टि छु। तल्लोबाट
बुखान्सान सङथाम खाङजीवन सेन्टर, यो चाहिँ माथिबाट जाने हो। हामी भर्खर अहिले 600 मिटर चाहिँ माथि आइपुगेछ। लगभग कति मिनट हामी हिँड्यौँ भने, हामी लगभग अहिले मिनटमा चाहिँ हामी 600 मिटर हिँडिएछ भनेपछि हामीले 2 मिनटमा 100 मिटर हामी हिँड्दो रहेछौँ यो उकालो चढ्दाखेरि होइन। यसरी हिसाब गर्दाखेरि भनेपछि हामी 200, अझै हामीलाई 2 किलोमिटर हिँड्नुपर्नेछ, 2000 मिटर भनेपछि हामीलाई कति मिनट लाग्छ ल हिसाब गर।
हामीलाई 10 मिनट,
कति मिनट?
10 मिनट ए 2000 मिटर
2000 मिटर हिँड्नलाई, 600 मिटर हिँड्नलाई 12 मिनट लाग्यो भने होइन, 2000 मिटर हिँड्नुको लागि कति मिनट लाग्यो त?
200 कति
40 मिनट लाग्यो भने त सिधै हिसाबले 2000 इन्टु
40 लाग्यो, 40 लाग्यो हो र।
40 मिनट लाग्दैन त।
अब हेर है त ठ्याक्कै घडी हेर, तर अझै समय लाग्न सक्छ किनभने हामी अब गल्दै जान्छौँ नि त हल्का। जुन रफ्तारमा हामी हिँड्यौँ अघि होइन, त्यो रफ्तारमा हाम्रो हिँड अलिक कम हुँदै जान्छ, शरीरहरू अलिक शिथिल हुँदै जान्छन्।
ल यो बाटो देखाइदेऊ, कस्तो बाटो छ।
अनि बाटो चाहिँ यस्तो छ है।
हामी हिँड्नुपर्ने बाटो यस्तो छ।
अनि म अघि कहाँ थिएँ भनेदेखि हाम्रो जीवनमा यो एकदमै हामी यसरी वैदेशिक रोजगारीको सिलसिलामा यसरी हामी घरदेखि देशदेखि परिवारदेखि पर भएर बसिरहँदा अनि कोरियाको 3D काम होइन, 12 घन्टे 10 घन्टे कामले तनाव दिइरहेको अवस्थामा यसरी खुला हावामा यसरी पहाडको बाटो हिँड्दाखेरिको एकदम सन्तुष्टि चाहिँ यो चाहिँ बयान गर्नै सकिँदिनँ मलाई चाहिँ स्पेसली।
झन् तनाव लिने काम गरिरहेको छु म।
अब एकदमै अभूतपूर्व हुन्छ नि एउटा भइरहेको छ महसुस।
एकदम रमाइलो लागिरहेको छ।
सायद त्यहाँ माथि पुगेपछि झन् अझै रमाइलो हुन्छ होला।
हेर त यति राम्रो ठाउँ छ यहाँनिर। झरना झऱ्यो,
झर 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 झर
खोला बग्यो,
कल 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 कल
तिम्रो मायाले के गर्यो,
के गर्यो गर्यो।
मन भयो चञ्चल, मन भयो चञ्चल।
ल थाकियो थाकियो।
कस्तो बाटोमा चाहिँ
ल यहाँ चाहिँ यस्तो रहेछ होइन, समाउँदै समाउँदै हिँड्ने खालको, लड्न सकिन्छ। सेफ्टी
이 아이게 올라오거든.
ठिक छ नि?
ठिक छ, थाक्यो।
कति मिनट बाँकी छ?
그때 칼에 꽂고 갔잖아. 찍어 먹는 거야.
यात्रा कठिन थियो तर रमाइलो पनि छ।
ल त्यो मैले कल्पना गरेको थिइनँ र यति धेरै उकालो होला भनेर, तर यति रमाइलो, दुःख भए पनि रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ।
त्यही हो, यात्रा कठिन छ तर रमाइलो छ।
त्यही त, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाको बाटो यार, माथि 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 हुँदै लगभग अब चाहिँ हाम्रो यात्रा पुग्न पुग्न लागे जस्तो लागिरहेछ, तर अझै बाँकी छ। लाइन जस्तो लागेर जानुपर्ने रहेछ। एकदम ठाडो उकालो छ, समाउँदै समाउँदै साथी चाहिँ ऊ अगाडि छ। यहाँ मुनि हेर न, बल्ल काठको बाटो आयो अहिले चाहिँ।
हाइकिङमा
시원하다.
ल ल ल,
तिन माथि रहेछ यो त, यहाँबाट 300 मिटर पर रहेछ अझै। अब चाहिँ अन्तिम खुड्किलो होइन त यो। गाह्रो छ गाह्रो,
कस्तो भइरहेछ साथी?
रमाइलो त रमाइलो भइरहेछ एकदम। बाटो पनि एकदम डेन्जरै छ यहाँनिर, सुरक्षित यात्रा गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। बिना डोरीको यहाँ चाहिँ झर्ने भइरहेछ हौ। पुरै यहाँ चाहिँ एक बाई एक गरेर पालै पालो जानुपर्ने हुन्छ। सबैजना यहाँबाट क्रस गर्नुलाई एक एकजना गर्दै माथिबाट जाने, एक एकजना गर्दै जाने। आम्मामामा,
तर सोचे भन्दा धेरै गाह्रो बाटो।
सोचेभन्दा गाह्रो है। लाइफ के पहिलो यो त। सोलको पुरै दृश्य चाहिँ यहाँबाट देख्न सकिन्छ।
जम्प हिँडिसक्यौँ त, त्यसरी फर्किनु पर्ने रहेछ है वहाँ त।
है ढुङ्गामा हिँडेको हेर न यार,
त्यही त भनेको, मान्छेले सर्दैन।
जीवनदगी लाइफ। नामसान टावर है यो चाहिँ।
अब सोल टावर ए लोटे टावर पनि देखाइदियो। लोटे टावर सोल टावरको डिस्टेन्स देखाइदियो।
लाइनमा पुरै है यहाँ चाहिँ, लाइनमा सबैजना
हामी पनि लाइनमै हो, हामी पनि लाइनमै।
साथी पनि लाइनमा।
निस्काएको फोटो खिच्दै
ए बुखान्सानको टपमा आइसकेका छौँ हामी चाहिँ। टपबाटको यो चाहिँ दृश्य हो। अब चाहिँ हामी पनि यहाँनिर पुग्न पुग्न लाग्यो है। यहाँ चाहिँ पाला आउँदो रहेछ। बुखान्सान आउँदै हुनुहुन्छ भने चाहिँ यसरी पालामा आउनु होला है। यहाँ फोटो खिच्न, माथिको टपकोबाट भ्यूहरू हेर्नको लागि चाहिँ यसरी पालामा आउनुपर्ने हुन्छ।
त्यो मान्छे चढ है चढ भनेको ती कति छ त त्यो मान्छे।
को ए यहाँ चाहिँ हाम्रो उसले चाहिँ पहाड जाने काम गरिरहेको छ। यहाँनिर धेरै बेर भइसक्यो त्यो मान्छे त्यहाँ अल्झेर बसिरहेछ। उत्तर कोरियाको बोर्डर अरे क्या यो।
दैनिक व्यस्त जीवनबाट केही समय टाढा भएर म र मेरो साथी बुखान्सान राष्ट्रिय निकुञ्ज घुम्न आएका थियौँ। शहरको कोलाहलबाट टाढा शान्त वातावरण र हरियालीले भरिएको यो ठाउँ साँच्चीकै मनलाई शान्त बनाउने खालको रहेछ। हामीले यात्रा सुरु गर्दादेखि नै ताजा हावा, चराहरूको आवाज र हरियो जङ्गलले मन लोभ्याएको थियो। उकालो बाटो हिँड्दा थकाइ त लाग्यो, तर माथि पुगेर देखिने दृश्यले सबै थकान बिर्साइदियो। पहाडको टुप्पोबाट हेर्दा सहरको दृश्य र प्रकृतिको सङ्गम साँच्चीकै अद्भुत लाग्यो।
Hello, this is Bukhansan National Park. This area is at risk of rock fall. Rock falls may occur, so please move through the area quickly. We kindly ask for your cooperation to ensure a safe hiking experience. Thank you.
Welcome. यहाँ आइसके पछाडि यहाँ चाहिँ अब बस्ने ठाउँ पार्क चौतारा जस्तो छ होइन, थकाइ मार्नको लागि। र त्यहाँ चाहिँ वासरुम टोइलेटहरू छ। अनि ऊ त्यहाँ चाहिँ मेसिन छ चिसोहरू निकाल्नलाई। अहिले हामी चाहिँ यहाँ चिसोहरू निकालेर अनि त्यस पछाडि जुसहरू र यहाँ मलाई चाहिँ कफी, चिसो कफी निकालेर अहिले चाहिँ थकाइ मार्दै अब बसिरहेको छु। लगभग आजको हाम्रो यात्रा अब हामी आजको हाइकिङको यात्रा लगभग सकिएको छ। अब यहाँदेखि हामी हिँड्दै हिँड्दै जानेछौँ र फेरि हामी त्यही बस चढ्ने ठाउँमा गएर बस चढ्नेछौँ। बस चढेर फेरि हामी ट्रेन चढेर सुवन फर्केर त्यहाँबाट साथीको रुमतिर जानेछौँ। हस् त, यतिन्जेलसम्म भिडियो हेर्नुभयो, भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँ चाहिँ पानी सरर बगिरहेछ मजाले। फेरि पनि अर्को भिडियो लिएर आउने छु, त्यतिन्जेलसम्मको लागि बिदा दिन चाहन्छु। हस् त, धन्यवाद।